कहाँ जान आँटेको यस्तो राम्रो भयो?
हामी भोट लाउनु।
यो चाहिँ हाम्रो गाउँ। यस्तो बिहान आउँदा पनि अन्त हेर्नु मान्छे चाहिँ
भ्लग पनि बनाउन नसकेर मैले बनाउँदैछु।
3 घन्टा उभाइ भयो आज दिदी है।
अब्बुई खतरा नि उभाइ त।
यी ठुलो न ठुलो आउँदैछ।
पोस्टहरू पनि सबै काठको। मौरीको डुर। एक वर्ष जस्तो बाद घाँस काट्न आँटेको अब आज। आमामामामा बिअलको भएर झन्। यार हेर सिक्कलै गयो।
लिपस्टिक लगाइदिँदैछ नि त।
फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। ओके, र योभन्दा अगाडिको भ्लगमा मैले तपाईँलाई भनिसकेको थिएँ कि आज चाहिँ हामी अब आज इलेक्सनको दिनै हामी बिहान उठेर अहिले तपाईँको झन् 6हरू बज्न आँटिसक्यो, बिहान उठेर गएर चाहिँ भोट हाल्ने भनेर चाहिँ भनेको थिएँ है। अनि हिजो बेलुका चाहिँ भिडियोहरू एडिट गर्दा के कसो गर्दा साह्रो ढिलो भएको थियो अनि मजाले सुताइ पनि भएन, आँखा कस्तो कस्तो भइरहेछ होला मेरो है। अन्त ठिकै छ, उठेर हामीले चिया अनि खाजाहरू खायौँ अनि जस्ट निस्किन लागेको काकीहरू पनि आउनु भएको छ, आमा बाबा म अनि काकी, हामी चारजना चाहिँ गएर ड्याङ्गै भोट लगाएर छिटो आउने। तर अहिले पनि मान्छे पुरा लाइन भइसक्यो होला जस्तो लाग्दैछ मलाई, बट अलिक भए पनि छिटो हुन्छ, बेलुका दिउँसो आएर यहाँ कामहरू गर्नुपर्छ भनेर चाहिँ छिटो जाउँ भन्नुहुँदै थियो नि त हो। अन्त ठिकै छ, अब गएर के कसो हुन्छ भोटहरू लाऊँ अनि आउनुपर्छ, त्यस्तै हो। यहाँनिर मैले यहाँ ब्यागमा चाहिँ भोटर कार्ड बोकेको छु अनि यहाँ यो रसिद दिँदो रहेछ हौ, यस्तो रसिद दिन्छ, यो चाहिँ नम्बर निकाल्नु ट्र्याक गर्नु लागि सजिलो पर्छ भनेर चाहिँ यस्तो एउटा पेपर दिन्छ नि त। लो जाउँ है, हजुर खाइदिनु अब। गुड मर्निङ बाबा।
होइन, जुराला खाएन र अघि।
खाम्री म काकी, जय मसी। ल भोट हाल्नु हिँडेँ हामी सबैजना। अब भोट देऊ नोट ल्याऊ भन्ला जस्तो। खाम्री बज्यौँ। ल आमा जय मसी।
जय मसीह, गुड मर्निङ।
खाम्री कहाँ जान आँटेको यस्तो राम्रो भयो?
हामी भोट लाउनु।
यो गाउँमा चाहिँ नि लास्ट टाइम चाहिँ बत्तीमा र म मात्रै भोट नलाउने, बत्ती पनि वाक्क भएर हत्तु भएर चाहिँ क्या त लाइनमा उभ्दा उभ्दा चाहिँ वाक्क बर भन्दा चलिदिँदै थियो अरे। हामी चाहिँ घुम्नु गयो।
लाई होइन, तैँले त राति भएको नि।
कहाँ लाइन है?
होइन नि,
भोट उठाउनेहरू उठेको पनि छैन होला, हामी चाहिँ हिँडेछ क्या यहाँ। डाँडा निस्किनुपर्छ। अरे जे होस् हाम्रो गाउँको लागि गाडी चाहिँ पठाइदिएको थियो रहेछ, गाडी चाहिँ थियो रहेछ हो। अनि गाडी चाहिँ 9, 9:30 मा आउने भएर चाहिँ हामी चाहिँ अब अहिले 6 बजी गइहालेको।
हामी त साह्रै खानु खायो अरे।
9, 9:30 मा गयो भने चाहिँ सबै गाउँबाट त्यतिखेर आएर थोपिन्छ कि, यतिकै त्यो क्या हुन्छ नि झिलतिर माछा हुन्छ नि यतिकै हुन्छ।
गाडी किन गएको? साथी लिएरै जानु, ढिलो हुने भयो।
त्यही भएर चाहिँ हामी छिटो भएर छिटो सक्छ, 9 बजी त हालिसक्छ होला भन्ने आश छ। जे होस् अब भोट पनि कसलाई हाल्नुपर्ने हो, कन्फ्युज छु म त, कसलाई हालौँ हालौँ भएर आज भोट पनि। आमामा लु साह्रै सबै घाँस ल्याइसकेको छ तिमी।
होइन,
खाम्री बजी, खाम्री म बजी। ल हामी चाहिँ यो उकालो पहिरो उकालो सर्टबाट हिँड्दैछौँ। हत्तु भइसक्यो। गाउँ काटेर हामी माथि आइसक्यौँ है। यो चाहिँ हाम्रो गाउँ।
रद्दी कुरा भयो त नि।
आम्मामामा ऊ यो लास्टको यो डाँडा चाहिँ हाम्रो गाउँ हो नि त।
कहाँ चिन्छ हाम्रो गाउँ चाहिँ देखेकै छैन।
मान्छे म बत्ती पनि आउनुहुँदो रहेछ तर अनि टोक्ने कुकुर रहेछ यहाँ गएर।
यो चाहिँ कालिम्पोङबाट ल्याएको रहेछ नि त भर्खरै।
यिनीहरूले त टोक्छ भने चाहिँ म भोलि चाहिँ कसरी जानु अन्त आमा?
पछि हँ?
होइन हौ, त्यही छ त कहाँ टोक्छ
यो अर्को कति सेतोले चाहिँ टोक्दैन, यो सेतोले टोक्छ। मलाई यहाँ सम्पेले आमा भ्लग बना कि बना भनेर मैले बनाउँदैछु। अनि हामी चाहिँ पोचक प्राइमेरी स्कुलमा जानुपर्छ, त्यसैले चाहिँ हजुर हामी पुग्नु लागेका छौँ।
अलिकति टाढो राख्नु नि। हो ठिक।
हामी 3जना 4जना, अनि पछि दाजु दिदीहरू पनि आउनु हुँदैछ। हामी घरबाट 6 बजी नै हिँडेको। यस्तो छ पसिना निस्केर। हेर्नुहोस् अब तपाईँहरूले पनि यस्तो दुःख छ हाम्रो ठाउँ चाहिँ। टाढो यात्रा गरेर चाहिँ हामीले भोट लाउनुपर्छ। नजिकै होला तपाईँहरूको भोट लाउने ठाउँहरू। हाम्रो चाहिँ यस्तै छ जङ्गल। यहाँ हेर्नुहोस् सम्पेको पापा हात हल्लाउने चाहिँ, सम्पे चाहिँ पछि छ, केही जान्दैन त्यसले। भ्लग पनि बनाउन नसकेर मैले बनाउँदैछु यहाँ।
लु हामी चाहिँ पुगिगयौँ भनौँ न। उहीँ पर एउटा हाम्रो यहाँ पोचोक भन्ने जग्गामा एउटा प्राइमेरी स्कुल छ, अन्त त्यहाँनिर चाहिँ इलेक्सन हुन्छ नि त हामी यहाँ पोचोक सबै एरियाको। अन्त लु जस पुग्न आँट्यो। अन्त अहिले तपाईँको कति बज्यो काकी, कति बजेछ? ए झनै 1.5 घन्टा लागेछ, स्पिड हिँड्यो नि त 90 चाहिँ। अन्त त्यहाँ एरियातिर चाहिँ लाइक कप्सहरू पनि हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर भिडियो चाहिँ बनाउनु पाउँदैन होला, के कसो हुन्छ अलिअलि चाहिँ बनाउँछु म। जे होस् तपाईँहरूलाई जति देखाउनु सक्छु त्यति देखाउँछु। यस्तो बिहान आउँदा पनि अन्त हेर्नु मान्छे चाहिँ यत्रो लाइन। अहिले झनै 7 7:30 भइसक्यो, कम्ता भिड छैन, कहिले सक्नु।
1 hour later.
8:30 भइसक्यो अहिले हामी बसेको, झनै ए 1 घन्टा अलिक नाङ्दैछ,
1 घन्टा 10 मिनट भयो।
1 घन्टा 10 मिनट भनौँ न। यहाँनिर चाहिँ यो बाजे बोजू बिमारीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ हालिहाल्नु हुँदो रहेछ नि त, अब साह्रो पर्छ हो, त्यही भएर चाहिँ लाइन पुरा टाइम लाग्दैछ। फाइनली हामीले भोट हालिसक्यौँ। ए आमाको पनि देखाइदिनु त, आमाको।
के हो? ए ठुलो न ठुलो हाल्दैछ।
आमालाई निस्केर चिया पनि खाँदो रहेछ। अघि म त लाइनमा बस्दा बस्दा तल गएर खाएँ नि त, जुमबत्तीमा गएँ।
खाएँ खाएँ।
यस भोटहरू पनि सक्यो, अन्त फर्किँदैछौँ अहिले तपाईँको झनै 9:30हरू भइसक्यो। ठिकै छ, छिटै भयो। अहिले चाहिँ अलिक खाली खाली छ अब कामरी म। अन्त हाम्रो गाउँको लागि गाडी पनि थियो रहेछ, बट हामी चाहिँ अब अलिक सौदाहरू गर्नुपर्छ यहाँ माथि। अनि सौदाहरू गर्नु। ए बाबा अब भोट कसलाई लगायो त सोध्नु भएन होला हो, जस लगाइदियो।
फर्किँदै जान्छु। मनमा भएकोलाई भोट लगाएको छु।
जसलाई भोट लगाएको छ उसले चाहिँ धेरै विकास गर्छ भन्ने आशा छ गाउँको लागि।
गरोस्, सही जस्तो जानुपर्छ हामीलाई, अब झन् 1-1.5 घन्टै लाग्छ घर पुग्नु।
खामरेमा
ओ माछ
ठुल्ठुलो थियो अर्को गाउँमा होला।
अहिले सबै त्यो भएछ। ल हामी फर्किँदैछौँ, यहाँनिर बाजे घर आइपुग्यौँ। यो त्यस घर हेर्नु नै क्या दामी छ हौ त यो। हेर्नु पोस्टहरू पनि सबै काठको, सिमेन्ट एउटा युज भएको छैन, उहाँ चाहिँ अलिक युज भएको छ। प्लस यो पोस्टहरू देख्न सबै दामी छ यो घर हेर्नु है, काठ र माटोले मात्रै बनिएको घर। यहाँनिर खिर्की हेर्नुहोस् न कस्तो मजाले बनाएको रहेछ, दामी घर मन पऱ्यो मलाई।
दुःख त अन्त सिँढी।
चुला दोकान सँगै
ए मलाई त यहाँ लाग्छ नि त। सिनेको देखाएको छैन तैँले।
देख्दैछ नि, तपाईँलाई देख्दैछ पुरै।
यस्तो खालको रहेछ नि त खिड्की चाहिँ
यस्तो खालको रहेछ नि।
कब्जा पर्दैन नि।
लेप्चाको।
यहाँ तल छ नि त।
ए यहाँ पर
साँच्ची नै दैलो
दैलोको पनि अचम्म रहेछ त, काठै हालेर।
ए यस्तो खालको रहेछ चाहिँ रहेछ है, धुलो पारेर चाहिँ।
कब्जा कब्जै
आज अदुवा रोप्नुपर्छ।
आज फुल डे रेस्ट अरे। इलेक्सनमा कहाँ हौ, गर्नु हुँदैन, केस लाग्छ अरे आज इलेक्सनको दिन काम।
सोम्पे दाइलाई चाहिँ चिलाउनेको रुखमा चढाउनुपर्छ हौ गाइसहरू हो।
आयो
सोम्पेको साथीहरूले अब आज चिलाउनेको
आज आमा चढ्छ, आमा चढ्छ आज, आमा चाहिँ आमा रुखमा चढेको देखाइन्छ है म।
रुखमा चढाएर अदुवाको सदर काट्नुपर्छ।
अभी हम रुके हैं यहाँ पर एक दुकान पे, हमारी मामा की दुकान पे। यहाँनिर चाहिँ अब हामी यहाँ वाइवाईहरू बनाउनु लगाइरहेको छ, खाजाहरू खाएर जाने, भोक लाग्यो भनेर चाहिँ बाबा अलिक हिँड्नु नसक्ने खालको अवस्था पुगेर चाहिँ यहाँ मामाले वाइवाई बनाइदिनुहुन्छ हो, अनि यो खाएर चाहिँ जानुपर्छ ओह्रालै ओह्रालो। अनि अब घर गएर खानाहरू पकाउने छिन चाहिँ हुँदैन होला सायद। आम्मा 2-3 घन्टा उभाइ भयो आज दिदी है।
अब्बुई खतरा नि उभाइ त गरममा।
ए फर्स्ट है तपाईँको एक्सपिरियन्स। चलो
अब छिप्नु चाहिँ छिपेको छैन, फल्नु चाहिँ फल्दै होला।
ल्याउँछु र बाबा, 500 रुपियाँ केजी हरियो खोर्सानी।
बहिनी गएको
ल खाजाहरू खाएर चाहिँ अब हामी फर्किँदैछौँ म। अन्त अब हिँडेर जानुपर्छ फेरि, एक देश घाम लागेर साह्रो परिरहेछ। ठिकै छ बिस्तारै गएर ल।
आधी घन्टा अलिअलि बेसी लाग्छ हौ।
के गाइस यहाँनिर हेर्नुहोस् न यो मौरीको डोर।
यहाँ बत्ती पनि निकालिहाल छिटो,
ए खामरे म बतिम।
खामदे खामदे खामदे।
ल हामी भोट हालिकन आएको छ म।
अलिक बोल्नु दिनु।
अन्त कुनमा लगाएर सोध्नु भएन होला नि बतिमले।
कुनमा लगायो बोट
लिनु।
ए हेर्नुहोस् न यो मौरीको डोर यसरी बनाइन्छ, यहाँनिर चाहिँ मह काट्छ।
के पनि।
मेरो फोनै अफ हुन आँट्यो कि, अन्त घर जस्तो बनाइदिएको रहेछ हेर्नुहोस्।
अरे ल काम आँख्ने।
यस्तो यहाँ ओह्रालो ओह्रालो चाहिँ पाप बनाउँछ है।
चाका लाउँछु।
मेरो चाहिँ फोन अफ हुन आँटेर चाहिँ मैले भिडियोमा के बनाएको छैन। अब गएर फोन चार्ज गर्छु, लुगाहरू धुन्छु, त्यसपछि चाहिँ गर्नु जानुपर्छ। लु गाइज, हामी चाहिँ अघि घर आइपुगिसक्यौँ है। अनि यहाँ घर आएर यहाँ खाजाहरू पकाएर खायो। अनि म चाहिँ जस्ट यहाँ भिडियोको काम अलिक गर्दै थिएँ, अपलोड गर्दै थिएँ आज बेलुकाको लागि हो। अन्त खोइ त ए
यहाँ म लसुन थन्काउँ।
हँ?
लसुन थन्काउँ भनेको उति लिएर।
यहीँ झुन्डाउने हो?
यहाँ माथि यहाँ उति लिएर।
के चाहिँ ल्याउनु यो?
झार्नु पुस्ने यहाँ। यहाँ भेटेको छैन, यहाँ माथि।
ए, यहाँ माथि ब्याङ्केट त्यहाँ माथिपट्टि गर्नुपर्ने।
अँ।
अन्त आज खाजा चाहिँ के बनाएको थियो भन्दाखेरि खोले हुन्छ नि, आँटा र मामको खोले चाहिँ बनाएको थिएँ आज। त्यस्तै छ। अनि यहाँनिर चाहिँ अब पल्लोपट्टिबाट सट्टै त्यो हिजोको जुन सबै लसुनहरू थियो नि, त्यो सबै लिएर टङ्गाउने।
यहाँ चढ्नुपर्छ, यहाँ उहाँ माथि गएर बाँध्दा त्यहाँ ऊ त्यसो यतिकोमा झुन्डाएर बाँध्नुपर्छ।
यहाँ।
अर्को टुल लिएर आइज।
लु, यहाँनिर चाहिँ अब लसुन झुन्डाउने रेडी भइसक्यो हाम्रो। हात हेर्नु न, कालै भयो, कालै भएछ। आमा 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 आमा, यो अँ बोक्छ नि।
सब बोक्नुपर्छ हौ। लिएर आइज ल दुई तिन मुठा।
गाइज, तपाईँहरूलाई पनि चाहिन्छ भए चाहिँ प्लिज do contact. यहाँ मैले नम्बर छोडिदिएको हुन्छु, म एउटा आमाहरूकै छोडिदिन्छु। 300 रुपियाँ केजी अरे यो बस्तीको प्याज, ए लसुन किन्नुहुन्छ भाइ। गाइज, यहाँ किचनमा ल्याइसकेँ। अब यसलाई चाहिँ यो माथि तेर्सेको बाँसमा चाहिँ लटरम्म झुन्डाउनुपर्छ। फाइनली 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 हामीले यहाँनिर सबै काम कुरा सकिसक्यो। अनि जे होस् यहाँ लसुनहरू पनि बाँधेको छ, तपाईँहरूलाई पनि देखाउँछु है। यहाँनिर ल ल ल ल ल, यहाँ पर सबै बाँधेको छ हो। अनि उब्रेकोहरू चाहिँ यहाँनिर छ है, सट्टै लसुन। जस यहीँ आमाले चुल्हा टिपेर यहाँ चिया बनाउनु आँट्नु भएको रहेछ। अन्त बाबा पनि यहाँ मलहरू बोक्नु हुँदैछ। त्यस्तै छ अब, खोइ के गर्नुहुन्छ, बारी जान्छ कि घाँसमा जान्छ, अब त्यो गरेर चाहिँ नुहाउनुपर्छ। यो चाहिँ जिउ पुरा कालै भइरहेको छ, माथि सिलिङको क्या छ डल्लै कालो लागेर अहिले आएर नुहाउँछु। आमा पनि करोडपति अब सुन ए लसुन बेचेर। आमा के कहाँ राख्छ पैसा कोनि, यत्रो लसुन चाहिँ कसलाई दिँदा कसलाई दिँदा कसैले पुऱ्याउँदै सक्छ आमाले लसुन चाहिँ।
लसुन कहाँ बेच्नुहुन्छ हौ?
यहाँनिर पनि हाम्रो मौरीको डोर रहेछ, हनी हार्भेस्ट गर्ने फुलहरू। लुगा पनि धेरै सुकाएको थियो अघि आएर हो, सुक्न आँट्यो होला अब त। लु गाइज, यसलाई चाहिँ हरन फुल भन्दो रहेछ है, के मजा। यो चाहिँ पिङ्क कलरको रहेछ। उयो हेर्नुहोस् नि, दारिमको बोट, कटहर, एन्जेलिया है यो। यसलाई चाहिँ बगानबेली भन्छ। यसलाई खास जस्तो बेटार्यो भने पुरै मजाको हुन्छ अरे नि। गाइज, हाम्रो यहाँ तल अदुवाबारी खन्नु जाने हो के के गर्ने त्यो प्लानहरू चाहिँ सबै क्यान्सल भयो हो, किनकि ढिलो भइगयो। यता यो लसुनहरू मिलाउँदा के गर्दाखेरि टाइम गइहाल्यो। अनि अब आमा र म चाहिँ घाँसमा जानु आँटेको, बाबा चाहिँ मल उसाल्नु हुँदैछ। जो आमा र म अब यहाँ पल्लो हामी अर्को बारी पनि छ परनिर, त्यहाँनिर गएर चाहिँ घाँस काटिकन ल्याउने, अम्लिसोको घाँस हो भनेर चाहिँ प्लान गरिरहेछ हो। हँस्या उद्या त भने आमाले हँस्या चाहिँ कहाँ राखेको छ कि, यस्तो जोसिलो छ हाम्रो आमा। आमा आमा आमा, आफ्टर I guess एक वर्ष जस्तो बाद घाँस काट्न आँटेको अब आज।
के अरे त नामलो छैन अब पर।
काँधमा बोकेर ल्याउनु
काटेकोमा।
एउटा मात्रै होइन हाम्रो यहाँ।
आपाले मल बोक्दैछ नि त।
पानी हाल्नु पर्दैन अन्त त्यहाँ। 2 केजी, 2 केजी, 2 केजी ज्यादा छ, 2.5 केजी जस्तो छ होला यहाँ। त्यो लागेको अब आमा छोरा हामी यहाँ पल्लो बारी घाँसमा। हजुर
नाम्लो त अब पर माग्नु पर्यो होला नि, न छ कि छैन कि मल बोक्दैछ भने त।
छैन,
डोरीले बोकिरहन्छ त।
डोरीमा त कसरी ल्याउनु अन्त?
हुन्छ त्यसो।
यस्तो घाँसमा गएकोहरू, यस्तो बस्तीको गाउँले लाइफ जुन लाइफ हुन्छ नि, त्यो चाहिँ मैले यता त्यसको हेर्थेँ यता यता खै जग्गा चाहिँ एक्ज्याक्टली ओइ भिलेज लाइफ भन्ने युट्युब च्यानल छ।
कोही भिलेज हो, कोही भिलेज
उहाँहरूमा यहाँ कालिम्पोङ कहाँ बस्तीको कहाँको हुनुहुन्छ मलाई एक्ज्याक्टली थाहा छैन।
तल हौ बुढियाको बुढो।
दादाको नाम थाहा थियो मलाई, दिदीको नाम, उहाँको मिसेसको नाम चाहिँ पन्दी हुनुहुन्छ। लाइक उहाँहरूको म हेरिरहन्छु। दादाहरूले हेर्नुहुँदैछ भने तपाईँहरूलाई धेरै धेरै माया छ। तपाईँहरूलाई हेरेर हामी पनि इन्सपायर हुन्छौँ, बिस्तारै गर्दै जान्छौँ यस्तो भ्लगहरू हो।
अन्त गाइस तपाईँहरू गएर प्लिज दाको च्यानलमा गएर कमेन्ट गरिदिनुहोस् होला। यहाँ अब तपाईँहरूले सुन्नु भएको थिएन भने चाहिँ सोम्पेकोबाट आएको है भनेर चाहिँ दादालाई जनाइदिनुहोस्, दादाले पनि चाल पाओस् कि उहाँलाई माया गर्ने यहाँ गिडाब्लिङपट्टि पनि छ है भनेर थुप्रैले हेर्नुहुन्छ। मकै त अन्त यहाँ त अन्त हेब्बी अल्गो भएर झन्
गुड मर्निङ। काकाहरूको मकै फल्नु आँट्यो।
के आएको
हेर्नु नि, यस्तो छ, आफै मात्रै खान्छ।
खै हामीलाई चाहिँ छैन नि त।
छैन छैन।
नथिङ प्लान्टहरू यो फुल्दैन न, क्या दामी फुलिरहेको रहेछ कसै।
छिटै छिटै भएको।
2 महिना चाहिँ बिस्यायो भाइ यो।
मतलब 2 महिना चाहिँ फुलेर त्यहाँदेखि फेरि फुल, ए त्यहाँदेखि फेरि फुल्यो।
फुलेन 2 महिना। अस्ति क्या त क्रिसमसमा त्यसै
ए हेर्नु न दाल। यहाँ चाहिँ लाइक पहिला हाम्रो घर हामी पनि यहीँ बस्थ्यौँ, अनि पछि चाहिँ अहिले झनै कति साल जस्तो भयो पर बस्नु थालेको हामी त। खाम्ले काका, लु काका पनि ड्युटी सकेर आउनु भएको छ आज हो। लु बहिनी लु केक काट्न आँटे, ह्याप्पी बर्थडे।
बर्थडे भन्ने।
यसरी पो काट्छ? लु काकाहरूसँग एकछिन गफ भयो। अनि गफ गफमा एउटा राम्रो कुरा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ आज बेलुका चाहिँ घरमा बाबा आमा म मोमो खाने बनाइ खाने प्लान गर्दै थियो। अनि त्यही भएर चाहिँ बाबा अहिले मल बोकिसकेको रहेछ तल, यहाँ तलनिर बस्ने भन्ने जग्गा छ, त्यहाँनिर कोपीहरू के केहरू पुरा फार्म गर्नुभएछ नि त तिमीहरूले। अन्त कोपी ल्याउनु जान्छु भन्दै थियो। अनि ठिक्कै यहाँ काकीहरूसँग त्यो कुरा हुँदा चाहिँ काकीले चाहिँ मलाई आज बेलुका रोटी खाने आऊ ल भन्नुहुँदैछ नि त कि। अन्त चाहिँ मैले चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ मोमो खाने प्लान बनाएको छ भन्दाखेरि चाहिँ ठिक्कै लु सँगै मिलेर खाने प्लान भयो। त्यही भएर हाम्रो अब यो चाहिँ हाम्रो खास मूल आइया हौ मूल घर हो नि त। आज बेलुका यहीँनिर चाहिँ हामी कतिजना हुन्छ होला, 3जना हाम्रो घरबाट, यता 3जना सानो नानीसँग हो, अन्त 6जना मिलेर चाहिँ मजाले मोमो बनाइ खाने दामी प्लान भयो। पहिला हाम्रो बाजे यहाँबाट लडी गएको भनेर सुनेको हो कि होइन है?
बुढो बाजे हो, यहाँ माथिबाट मातेर यसो उता नै आएछ।
यहाँबाट चाहिँ मातेर चाहिँ सिधै गएको अरे नि त यहाँ त। Finally reach our location. यो अम्लिसो बारी चाहिँ अब हामीले फाल्नुपर्ने हुन्छ। यस्तै छ, अब छिटो छिटो घाँस काटिहाल्छु, त्यसपछि बोकेर लाँदाखेरि बोल्दै जान्छु है। लु पाराले आमाले। पहिला पहिला के भन्छ हामी यसरी के भन्छ लकडाउनको टाइमतिर यस्तो गाउँ या घरमा यसो काम गर्दै गर्दा यस्तो बारीमा काम गर्दै गर्दा मैले त्यतिखेर भन्थेँ नि म यस्तो युट्युबमा त्यो गर्छु है। आमा तपाईँलाई थाहा छ? यस्तो कामहरू गर्दै गर्दाखेरि फर्स्ट चाहिँ मेरो 1K चाहिँ आलुबारी खन्दै गर्दाखेरि हो। त्यो तल बाँझो त्यो गोरु जोतेर त्यो गर्दै थिएँ, त्यो दिन 1K पुगेपछि चाहिँ यति साह्रो खुसी भएको थिएँ म, यति साह्रो खुसी भएको थिएँ। लकडाउन सकेको थियो होला हौ त्यतिखेर झनै, आम्मामामा क्या खुसी भएको थियो। 1.1Kहरू हुँदाखेरि चाहिँ म कालिम्पोङ पसेँ, त्यहाँदेखि निकै ग्याप भयो यताउता यस्तो भयो नि त। जस त्यतिखेर कुरा गर्थेँ, अहिले गर्दैछु त्यो कामहरू, क्या हुन्छ नि एकदमै जोस आउँछ क्या। रड्डी सिन भयो नि गाइस यहाँनिर चाहिँ, यहाँनिर सिक्कलै गयो, फुटिरहेको थियो, डर त लाग्दैछ, गयो खतम। खतरा रहेछ नि
खतरा। यसले घाँस काट्नु जाने छैन।
एक्सपिरियन्स,
अम्लिसो त लामो लामो काट्नु हुँदैन त भाइ।
एक्सपिरियन्स। ए लु सिकल पनि झन् जे होस् बन्ने मेरो क्या हुन्छ नि।
कम्पासले घाँस काट्दैछ, बिगार्यो।
अस्ति मलाई त्यस्तै भनेको नि सिलगढीमा सम्फा दिदीहरू हाँसेर हाँसेर। लु जे होस् आमा र मैले यहाँ घाँस त काट्दैछौँ अलिअलि त, भाडी पुग्न आँटे जस्तो एउटा।
कहाँ पुग्छौ? त्यत्रो बाटो आएको नै।
अब यो भिड यहाँदेखि उता त भिड छ नि फेरि गाइस हो। अनि हुँदैछ हल्का। लु गाइस म चाहिँ लाग्दै गरेको घर, आमा चाहिँ अलिकति घाँस थपेर आउनुहुन्छ किनकि यहाँबाट ल छिटो आउनु ल, किनकि मैले चाहिँ बाबालाई एउटा खबर पुऱ्याउनु पर्ने छ। अनि त्यही भएर चाहिँ अन्त म चाहिँ जाँदै गरेको, बाबा जान्छ होला नि त फेरि यहाँ तल कोपी ल्याउनु, अलिक ज्यादा ल्याउनु भन्नु लागि चाहिँ छिटो जाँदै गरेको म चाहिँ। यसलाई चाहिँ पाखा बाँधेको रहेछ नि त अहिले, टाउको पुरा खाने क्या अहिले, नामले सानो भएर क्या त। अन्त ऊ यस कहिले देखेको थिइनँ त यो त, यस्तो पनि रहेछ हाम्रोमा। अस्ति चाहिँ छिरबिरे थियो नि त, छिरबिरे कलरको ब्राउन कलरको यस्तोहरू थियो। जे होस् यस्तै छ। अब तपाईँहरूलाई मैले जति सक्दो देखाउनु खोजेँ, मन पऱ्यो होला। हाम्रो लाइफ यस्तै हो, यस्तै हुन्छ। यहाँ आए म इफ घरमा आएर बसेछु भए यसरी नै काम कुरोहरू गऱ्यो बस्यो है। अन्त हाम्रो आमा बाबाहरू यसरी काम गरिरहनुहुन्छ। यस्तै छ, हाँसी मजाक दिल्लगी रमाइलो। कोपी ल्याउनु जाने। लु अब गएर मेरो अर्को काम पनि खोलियो। बाबाले गएर त्यो नयाँ हाम्रो जुन बाख्राकोहरू बनाउँदैछ त्यसको क्युरिङ गर्नु भन्दैछ, त्यो पनि गरिदिइहाल्छु, त्यसपछि चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो।
क्युरिङ गराइ चाहिँ यस्तै छ, अब मजाले लाउनुपर्छ सबै। यो नयाँ बनिँदै बाख्राकोट हो कि क्युरिङ गरेको छैन अस्तिदेखि भन्नुहुँदै थियो, त्यही भएर चाहिँ आज गरेको। पुरानो बाख्राकोट हेर्नु न माथि त माया लाग्दो छ, अन्त बनाउँदैछ अन्डर कन्स्ट्रक्सन। लु अब चाहिँ सबै काम कुरो सकेर अब यहाँबाट मोमोको लागि, मोमो चाहिँ खानु लागि अब त्यहाँबाट जानु आँटेको, बनाउनुपर्छ।
ए भाइ,
यी बाबाले कोपी पनि ल्याउनु भएछ। कसरी हौ,
आँटा उतापट्टि रहेछ, हेर्नु यो पकेट।
कसरी रहेछ बा कोपी?
20 रुपियाँ केजी।
20 रुपियाँ केजी रहेछ हाम्रो गाउँमा कोपी। अन्त यो कोपीहरू लिएर चाहिँ जान्छु म पर। लु बिस्तारै बिस्तारै हामी चाहिँ यहाँ अहिले मोमोको प्रिपेरेसन गर्दैछ म। अन्त जस मेरो आजको भिडियो साह्रोभन्दा पनि साह्रो लामो भइसक्यो। अघि यसो हेरेको थिएँ 1 घन्टा जस्तो भइसकेछ भिडियो नै। आज दिनभरिको भ्लग यताउता जोड्दा अलिअलि काटकुट हाल्नुपर्छ। अब यहाँ पनि अलिअलि देखाउँछु। जस हामी चाहिँ आज कोपीको मोमो खानु आँटेको थियौँ, बट काकीले यहाँनिर मासु पनि थपेर मासुको पनि भयो क्या, कोपीको पनि यो दुइटै मिक्स गरेर चाहिँ भेज र दुइटै मिक्स गरेर बनाउने भयो नि त है काकी।
हजुर हजुर, नानी देखाइदिनुहोस् न, म तिमीलाई।
लु हेर्न लु है, लु कोपी काट्नु। बाबाहरू पनि आउनुहुँदैछ अनि काका पनि यहाँ बाहिर हुनुहुन्छ। जोस् हामी यहाँ यतिजना चाहिँ मिलेर यहाँ स्टार्टिङ गर्दै गरेको। यहाँ आँटाहरू पनि भिजिसक्यो, आँटा पनि रेडी छ।
नक्कलीले लिपस्टिक लगाइदिँदैछ नि त।
अन्त त्यहाँ थियो, त्यहाँदेखि म त गाडीमै आएँ नि दाजु।
भयो भयो,
ए काकी गाडीमै,
माथि उयो दिएको थियो
म चाहिँ घरमा यहाँ नुन छ, नुन
कसको गाडीमा?
जोन भाइकै गाडीमा त।
लगायो मैले।
लु त फ्यामिली, यहाँनिर चाहिँ मोमोको हल्का यो किमाको प्रिपेरेसन हुँदैछ। अहिले चाहिँ यहाँनिर चिकन सबै मिसिएको छ, कोपी, प्याज, हुचिङ, तेल हो। ओके गाइज, मोमो पनि रेडी भइसक्यो।
होइन तिनवटा यहाँ यसो देखा,
अब चाहिँ हामी चाहिँ मोमो खान आँटेको, chicken momo, chicken and veg mix.
त्यो बाफको पानी चाहिँ त्यहाँ नपोल्नु।
अनि यहाँनिर चाहिँ पाक्दैछ। अनि भोकले चाहिँ साह्रो पारिसकेको छु, मजाउँदै गर्नु आँटेको। अनि अचार चाहिँ यहाँनिर
साह्रो त पारेको छैन हौ।
पुदिना, रमभेडा, रमभेडा म पुदिना र छुर्पी मात्रै रहेछ, त्यहाँदेखि नुन, खोर्सानी।
छुर्पी छुर्पी छुर्पी।
That's all guys for today. अनि यहाँनिर यो सुप पनि छ हड्डीको, हड्डी देखाइदिन्छु।
दादा उगाइदिनुहोस्।
यति खाएर चाहिँ अब गएर ल्यान्डिङ हान्नुपर्छ। ल